यहाँ राजालाई कुकुर सरी मारेर कुकुरलाई राजा सरी पालिन्छ। चुनावमा पार्टीलाई भन्दा पनि रक्सी र मासुलाई भोट हालिन्छ। छोरी भन्ने थाहा पाएपछि पेटमै बच्चा फालिन्छ। देश प्रेम निबन्ध लेखनमा प्रथम भएको साथी 12 सकिएपछि अस्ट्रेलिया अमेरिका हानिन्छ। बलात्कार भएको एक वर्ष हुँदा पनि निर्दोषलाई केरकार गर्दै बलात्कारीहरू खुलेआम छाडिन्छ। मिलिमत्तोमा सिमानाको किल्ला सार्दै गर्दा म्याच फिक्सिङमा ठूला ठूला गेम हारिन्छ। बलात्कारको विरोध गर्दा न्याय स्वरूप गोली हानी निर्दोष बच्चा मारिन्छ। बल लगाएर भए पनि छोरीलाई मेयर र बुहारीलाई मन्त्री पारिन्छ। ज्वाइँ मन्त्री भए ससुरालीतिरको 7 पुस्ताको ब्याङ्क एकाउन्ट भरिन्छ। देशमा नाकाबन्दी हुँदा खानालाई नुन छैन। बलात्कारी घुसखोरी गर्नेलाई एउटा राम्रो कानून छैन। मेरो देशमा 8 पास सांसद, 10 पास मन्त्री र 12 पास प्रधानमन्त्री हुन्छ। ब्याचलर मास्टर सक्ने सोर्स नपुगेर काम खोज्दै फन फनी घुम्छ। हेर्नुहोस्, यहाँ स्वाधीनतामा सत्ता साटिन्छ, त्यही सत्ता टिकाउन विदेशीको पाउ चाटिन्छ। टमाटरको भाउले आकाश छुन्छ, आखिर किन्न जाँदा गरिब जनतै रुन्छ। हेर्नुहोस्, कृषि प्रधान देश भन्दै गर्दा बाँझो खेतहरू युवा हेर्दै हाँसिरहेछन्। देशमा बुढाहरूले सबै कुरा आँटिरहेछन्, जनताहरूलाई केही गर्छु भनी ढाँटिरहेछन्। देशले युवाको पसिना मागिरहँदा देशका युवा भने खाडीमा खुन छादिरहेछन्। विप्लवले चोक चोकमा बम पड्काउँदा नेता मन्त्री होइन, सोझो जनतै मर्छ। विडम्बना, उसको छोरा चाहिँ मोज मस्ती गर्दै एमबीबीएस पढ्छ। हप्तामा 4 दिन त विप्लवले नेपाल बन्दै गर्छ। परिवर्तनको नाममा जनता मर्दा हुने भए खै 17,000 मर्दा देशले के पायो? प्रचण्ड र बाबुरामले पालै पालो प्रधानमन्त्री पड्कायो। दुई तिहाईको सरकारको पनि अब त के भर्छ? देश टुक्राउँछु भन्ने सीके राउतसँग देश बनाउने सम्झौता गर्छ। विश्व चन्द्रमा ताक्छ, तर हामीलाई क्रान्तिको नाममा जंगल नै प्यारो लाग्छ। हामी कहाँ छौँ विश्वको अगाडि सोच्नै पर्छ। बन्दुक बमले होइन विप्लव, विचारले क्रान्ति गर्नुपर्छ, विचारले क्रान्ति गर्नुपर्छ।